आज हामी हृदयघात हुनुभन्दा एक महिना पहिलादेखि नै देखिने लक्षण तथा चिन्हहरूबारे बुझ्ने र हृदयघात भइहाल्यो भने 10 सेकेन्डभित्र के व्यवस्थापन गर्ने र आफूलाई कसरी बचाउने भन्ने एउटा गम्भीर विषयमा चर्चा गरिरहेका छौँ। यो समस्या हामी जो कोहीलाई पनि हुन सक्छ, त्यसैले यो गम्भीर विषयमा ध्यान दिनु आवश्यक छ। मुटु एक मांसपेशीय अङ्ग हो जसले शरीरका विभिन्न भागहरूमा शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू तथा अक्सिजन रगतको माध्यमबाट पुर्याउने काम गर्दछ। कुनै पनि अङ्गमा 4 मिनेटसम्म अक्सिजन पुगेन भने त्यो अङ्ग ड्यामेज हुन्छ र हामी मर्न सक्ने सम्भावना बढेर जान्छ। मुटुको महत्त्वपूर्ण भाग भनेको देब्रे भेन्ट्रिकल हो, जसले शुद्ध रगत शरीरका विभिन्न अङ्गहरूमा पठाउने कार्य गर्दछ। मुटु आफै पनि एउटा अङ्ग भएकोले पोषक तत्त्व लगायत अक्सिजन चाहिन्छ। यी सब कुरा मुटुलाई आपूर्ति गर्ने कोरोनरी आर्टरीमा कुनै कारण समस्या आएमा हामीलाई हार्ट एट्याक यानि हृदयघात आउँछ। कोरोनरी आर्टरी खुम्चने र फैलने कार्यमा अवरोध उत्पन्न हुनु वा कोलेस्ट्रोल जम्मा हुनु, साँगुरिनु, नली साँगुरिँदा रगतको दबावको कारण रक्तनली फुट्नु वा रक्तनलीको भित्री तह च्यातिनु, यी कारणबाट शरीरमा र मुटुमा रक्त प्रवाह राम्ररी हुन सक्दैन। क्लट जम्ने र रगतको बहावमा रोकावट आउने हुँदा हामीलाई हृदयघात हुन्छ। हृदयघात भएर संसारमा मान्छेहरू मर्ने क्रम बढिरहेको छ। हृदयघात बढ्नुको मुख्य कारण भनेको व्यक्तिको गलत खानपान र गलत जीवनशैली यापन गर्नु नै हो भन्ने कुरा निश्चित भइसकेको छ। त्यसैले केही गर्न चाहने व्यक्तिले आजैदेखि आफ्नो जीवनशैलीमा सुधार गर्नु वा व्यवस्थित बनाउनु अनिवार्य छ, अन्यथा मृत्युवरण गर्नुपर्ने प्रबल सम्भावना हुने देखिन्छ। आउनुहोस् अब हार्ट एट्याक कसरी हुन्छ, एक महिना अगाडिदेखि नै यसका लक्षणहरू के के देखिन्छन् र यसबाट बच्ने उपायहरूको बारेमा छलफल गरौँ। तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा दबाउनुहोस्। हार्ट एट्याक हुँदैछ भन्ने संकेत तपाईलाई एक महिना अगाडि नै थाहा हुन सक्छ। जब मुटुमा रगत सञ्चालन गर्ने कोरोनरी आर्टरीमा अवरोध उत्पन्न हुन्छ र मुटुको कार्य बढ्दछ, तब तपाईलाई यी समस्याहरू देखा पर्न थाल्दछन्। गर्मी नभइकन वा कडा परिश्रम नगरिकन तपाईलाई धेरै पसिना आउँछ भने मुटुले बढी कार्य गरिरहेको छ भन्ने हो। जब कुनै धमनीमा अवरोध हुन्छ वा रगत कम बगेर मुटुबाट टाढा रहेको अङ्गमा रगत कम पुग्छ, त्यति बेला मुटुले बढी कार्य गर्नुपर्छ। जब मुटुले बढी कार्य गर्दछ तब शरीरमा बढी हिट पैदा हुन्छ र शरीरको तापलाई नियन्त्रण गर्न पसिना आउँछ र तापक्रम सामान्य बन्दछ। ब्लड सर्कुलेसन कम हुनु, चक्कर लाग्नु वा बीपी लो हुनु भनेको धमनीमा रोकावटको कारण रगतको आपूर्ति अन्य अङ्गमा पनि कम हुन्छ, जसको फलस्वरूप कमजोरी हुने, मन डराउने वा आत्तिने हुन्छ। मुटु दुख्नु, मुटु पोल्नु वा मुटुमा चिथोरे जस्तो हुनु, सामान्य अवस्थामा पनि श्वास लिन गाह्रो हुनु वा श्वास अड्किनु पनि मुटुमा समस्या हुनुको प्रारम्भिक लक्षणहरू हुन सक्छन्। खुट्टा सुनिनु, जब मुटुबाट टाढा रहेका अङ्गमा रगत पुर्याउन धेरै मिहिनेत गर्नुपर्छ, शरीरका अङ्गका नसाहरू फुल्दछन्, जसबाट सम्बन्धित नसा रहेको अङ्ग सुनिने गर्छ, जस्तै हात, खुट्टा, अनुहार आदि। चिसो वा रुगाखोकी लाग्नु, ज्वरो आउनु, बारम्बार फ्लू वा रुगाखोकीका लक्षणहरू दोहोरिनु, टाउको दुख्नु हार्ट एट्याकका लक्षणहरू हुन्। यो किन हुन्छ भने हार्ट एट्याक आउनुभन्दा पहिला तपाईको शरीरको प्रतिरोधात्मक क्षमता कम भएको हुनुपर्छ। ग्यास्ट्रिक बढ्नु, पेट दुख्नु तथा अपच हुनु आदि लक्षणहरू पनि हृदयघातसँग सम्बन्धित छन्। शरीर भारी हुनु, छाती दुख्नु, ढाड कम्बर दुख्नु, यी पनि हृदयघातका लक्षणहरू हुन सक्छन्। हृदयघात जुनसुकै अवस्थाका युवाहरूलाई हुन सक्दछ। त्यसैले यस्ता लक्षणहरू तपाईमा देखिँदैछ भने याद राख्नुहोस्, तपाईलाई कतै हृदयघात त हुँदै छैन। त्यसैले आजैदेखि आफ्नो ख्याल राख्न सुरु गर्नुहोला। यी सबै लक्षणहरू आर्टरीमा भएको ब्लकको कारण मुटुमा बढी प्रेसर पर्न गई यी लक्षणहरू देखा परेका हुन्। जब तपाईलाई हृदयघातले भेट्छ त्यति बेला मुटुको कोरोनरी आर्टरीमा ब्लक भएको हुन्छ र मुटुले कार्य गर्न छोडिदिन्छ। मुटुमा रगत सञ्चालन गर्ने, अक्सिजन तथा खाद्य पदार्थ पुर्याउने कोरोनरी आर्टरीमा अवरोध हुँदा मुटुले काम गर्न सक्दैन, जसको फलस्वरूप तपाईको देब्रे छाती पेटको माथिबाट अत्यन्त कडा खालको दुखाइ सुरु भई छातीभरि फैलिन्छ र देब्रे हात पाखुरा तथा कुम हुँदै घाँटीमा र तल्लो बङ्गारामा दुखाइ कडा किसिमले सर्दै जान्छ। यदि दुखाइ यसरी भएमा तपाईले आफूलाई सम्हाल्नुहोस् र मलाई हृदयघात हुँदैछ कि भन्ने सम्झी तत्काल 10 सेकेन्डमा व्यवस्थापन गर्नतर्फ लाग्नुहोस्। अब के गर्ने भन्ने सन्दर्भमा तपाईलाई फिजिकल एक्टिभिटीको जरुरी हुन्छ। तपाईलाई हृदयघातको शङ्का भएपछि तपाई जहाँ हुनुहुन्छ त्यहीँ थुचुक्क बस्नुहोस्। बिस्तारै नाकको दुईवटा पुवालबाट गहिरो र लामो सास लिनुहोस्। जोड जोडले आवाज निकालेर भुँडी हल्लने गरी खोक्नुहोस्। कफ आए पनि कफ फाल्दै जोडले खोकिरहनु पर्दछ। तपाईले त्यति बेला केही कुरा सोच्नु हुँदैन। मैले आफूलाई बचाउनु पर्छ भन्ने मात्र सम्झनुहोस्। कुनै सहयोगी भएमा आफूलाई तुरन्त अस्पताल पुर्याउन भन्नुहोस्। जबसम्म तपाईलाई डाक्टरहरूले हृदयघातको उपचार सुरु गर्दैनन् तबसम्म तपाई निरन्तर खोकिरहनु पर्छ। जति जोडले खोक्नुहुन्छ उति नै तपाई बच्ने सम्भावना बढेर जान्छ। जमेको रगतको ढिक्का टुक्रने र फुट्ने सम्भावना हुन्छ। जीवन तपाईको आफ्नो हातमा छ। तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभयो त? गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा दबाउनुहोस्। हस्त।